भयो।
हामीले योभन्दा अगाडि के कुरा गर्यौँ त भन्दाखेरि व्याख्या कसरी गर्ने। व्याख्या कसरी गर्ने कुरामा हामीले तीनटा कुरा गर्यौँ। एउटा चाहिँ महत्त्वको परिणामलाई समीक्षा गर्ने, अर्को चाहिँ अवलोकनमा नसोधेका व्याख्यात्मक प्रश्नहरू खण्डलाई सोध्ने, ती प्रश्नहरू 10वटा नोटमा दिएको छ, र व्याख्यात्मक प्रश्नहरूको उत्तर खोज्ने, त्यो उत्तर दिने र त्यो उत्तर दिनको लागि हामीले विचार गर्नुपर्ने कुराहरू, सामग्रीलाई पनि प्रयोग गर्ने, विभिन्न प्रकारका सामग्रीहरू, र अर्को छ प्रसङ्गलाई पनि विचार गर्ने, र अर्को छ तपाईँको गर्नुपर्ने चौथो नम्बरको प्रक्रिया छ तुलना, परामर्श र पुष्टि। तुलना, परामर्श र पुष्टि। तुलना, परामर्श र पुष्टि भनेको चाहिँ के हो त भन्दा तपाईँलाई यो भन्दैखेरि सजिलो छ। तुलना भनेको त्यो तपाईँले जुन प्रकार जुन शब्दको अर्थ खोज्दै हुनुहुन्छ अथवा खोल्दै हुनुहुन्छ, त्यो खण्ड जुन तपाईँले पढ्दै हुनुहुन्छ अथवा अध्ययन गर्दै हुनुहुन्छ, त्यो खण्डलाई अथवा त्यो अध्ययन गरेको चिजलाई बाइबलको अर्को बाइबलहरू पनि अर्को के भन्छ, के भन्यो अघि हामीले
खण्ड।
खण्डलाई अरू बाइबलहरूमा पनि हेर्ने। अरू बाइबल जस्तो इङ्ग्लिस बाइबल भयो, नेपालीका पनि अरू अरू बाइबलहरू भए, एउटै किसिमको होइन कि अरू कम्पनी अरू अरू प्रकाशनहरू पनि भए, तिनीहरूलाई हेर्ने अनि इङ्ग्लिस बाइबल पनि हेर्ने। त्यसै कारण तपाईँलाई इङ्ग्लिस ट्रेनिङ लिनलाई जरुरी छ भनेको पछि बिटिएसमा जाँदा तपाईँको ग्रिक पनि पढ्नुपर्छ। त्यसले गर्दा अहिले नै तपाईँ इङ्ग्लिस ट्रेनिङ लियो भने सजिलो हुन्छ। इङ्ग्लिस बोल्नै पर्छ भन्ने छैन, तर ग्रामर बुझ्ने, कहाँ के रहेछ लेखेको कुरा बुझ्नेसम्म भए पनि भयो। अनि त्यो प्रकारले तपाईँले अलिकति तपाईँको आफ्नो अध्ययनलाई अलिकति बढाउन सकिन्छ। र तुलना भन्ने बित्तिकै एउटा बाइबलमा एक खालको बाइबलमा के लेखेको छ, अर्को खालको संस्करणको बाइबलमा के लेखेको छ, अर्को खालको संस्करणको बाइबलमा के लेखेको छ। यी नेपाली बाइबल पनि त विभिन्न संस्करणका हुन्छन्, तिनीहरूलाई एक आपसमा एकैचोटि पटक पटक हेरेर तुलना गर्ने, त्यही कुरा इङ्ग्लिसमा के के लेखेको छ त्यही तुलना गर्नु पर्दछ। तुलना गरेपछि के गर्ने? परामर्श। परामर्श भनेको त्यसमा क्रस रेफरेन्स भन्ने हुन्छ। तुलना गरिसकेपछि त्यहाँ के के कुरामा चाहिँ फरक छ त? क्रस रेफरेन्स भनेको त्यो एक ठाउँमा लेखेको कुरालाई अर्को ठाउँमा पुष्टि गरेको कुन कुन ठाउँमा छ त? अनि त्यसमा परामर्श लिने भनेको मतलब सबै कुरालाई हेर्ने, अनि पुष्टि गर्ने भनेको मतलब चाहिँ के भने जब तुलना गर्ने, हेर्ने र ए यो रहेछ है भनेर अनि बल्ल आफू कन्फर्म हुने। एकैचोटि यहाँ लेखेको कुरालाई कन्फर्म हुने होइन। जस्तो उदाहरणको लागि प्रभु येशूले भन्नुभयो, तिमीसँग रायोको दाना जति विश्वास छ भने तिमीले यो किम्बुको रुखलाई जरैदेखि उखलिएर समुद्रमा जा भन्यो भने मान्नेछ भनेर भनिएको छ। अब त्यो भनेको चाहिँ के त भनेर एउटा संस्करणमा हेर्ने, अर्कोमा हेर्ने, अर्कोमा के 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 भनेको छ, तीन चारवटामा हेर्ने, इङ्ग्लिसमा पनि हेर्ने, अनि त्यसको अर्थ के छ, त्यो कुरालाई पुष्टि गर्ने बाइबलको अन्त के छ। किनभने एउटा इङ्ग्लिसमा के भनाइ छ भने बाइबल एक्सप्लेन्स बाइबल, बाइबलले नै बाइबललाई व्याख्या गर्छ। मान्छेले व्याख्या गर्ने होइन, मान्छेले त खालि कहाँ के छ भनेर खोज तलास गरेर पुष्टि गर्ने मात्रै हो। मान्छेको दिमागबाट, मान्छेको मनबाट चाहेको जस्तो गरेर बाइबललाई व्याख्या गर्ने हुँदै होइन, त्यो गर्ने नै होइन। यदि त्यो गर्नुभयो भने तपाईँ झुटा शिक्षा भइहाल्छ। त त्यो झुटा शिक्षा नहुनको लागि के हुनु पर्यो त भन्दाखेरि बाइबलमा लेखेको एउटा कुरालाई अरू संस्करणमा पनि तुलना गरेर कन्फर्म हुनु पर्यो र अनि त्यो बाइबलमा भनेको कुरा बाइबलको अरू ठाउँहरूमा पुष्टि, अरू ठाउँहरूले प्रमाणित गरेको छ कि छैन, त्यो किसिमको हामीले हेर्नुपर्छ। यदि प्रमाणित गरेको रहेछ भनेदेखि के प्रमाणित गरेको रहेछ त, के हो त्यो, त्यो कुरो पत्ता लगाउनलाई चाहिँ के भन्छ त भन्दाखेरि तुलना, परामर्श र पुष्टि। अब अर्को छ पाठ।
आवश्यकता। पाठकको आवश्यकता चाहिँ के हो त? पाठकको आवश्यकता। पाठकको आवश्यकता भन्ने बित्तिकै के बुझिन्छ भने पाठकका कुन कुन समस्याहरू, चुनौतीहरू, चिन्ताहरू छन्। लेखक र पाठकको अवस्था पत्ता लगाउन अवलोकनमा सिकेका तत्सम्बन्धी कुराहरूको पुनरावलोकन पनि गर्नुहोस्। भनेको मतलब त्यो बेलामा अघि मैले भने नि 2020 वर्ष अगाडि यो किसिमको जुन बाइबलको खण्ड लेख्दा त्यो बेलाको पाठकहरूलाई हेरेर लेखिएको, तर हामीलाई त हेरेर लेखेको होइन नि, तर त्यो बेलाको पाठकहरूलाई हेरेर लेखेको हो। अब हामीले यो अर्थ खोल्दाखेरि यो विचार गर्नुपर्दछ कि त्यो बेलाको पाठकहरूको के के समस्या थिए र त्यो लेखियो, के के समस्या थिए र त्यो समाधानको लागि त्यो लेखियो, के के चुनौतीहरू थिए, चुनौती भनेको कठिनाइहरू थिए, के के चुनौतीहरू थिए र त्यो चुनौतीको निराकरणको लागि यो लेखियो, अथवा के के चिन्ताका विषयहरू थिए र त्यो चिन्ताबाट स्वतन्त्र शान्ति दिनको लागि त्यो लेखियो। के त हामीले हेर्नु पर्यो? समस्या, चुनौती र चिन्ता। त्यो बाइबल लेख्दा, त्यो खण्ड लेख्दाखेरिको मानिसहरूको चुनौतीहरू के थिए, त्यो मानिसहरूको चिन्ताहरू के थिए, त्यो मानिसहरूको समस्याहरू के थिए। आजको मानिसहरूको पनि हामीले त्यही हेर्छौँ, तर अहिले पाठक, त्यो बेलाको पाठकको हामीले के गर्छौँ, सबैभन्दा मान्छेको समस्या, मान्छेलाई प्रब्लम दिने भनेको के हो त भन्दा समस्या, चुनौती र चिन्ता, होइन? समस्या, चुनौती र चिन्ता, तिनवटा कुरा भएन भने त मान्छे स्वतन्त्र भयो नि, होइन? त्यसकारण बाइबलले मान्छेको, त्यो बेलाको मान्छेको के समस्याबाट उनीहरूलाई छुटकारा दिनलाई लेखेको हो कि कुनै चुनौती सामना गर्दै थिए र त्यसबाट स्वतन्त्र गर्नलाई लेखेको थियो कि, अथवा के चिन्तामग्न, चिन्ताग्रस्त थिए र त्यो चिन्ताबाट उनीहरूलाई स्वतन्त्र दिएर शान्ति दिनलाई लेखिएको हो, त्यो कुरो तपाईँले पत्ता लगाउनुपर्छ। यसैलाई भन्छ पाठकको आवश्यकता। पाठकको आवश्यकता चाहिँ के थियो त, त्यो चाहिँ हामीले पत्ता लगाउनुपर्छ। र त्यसपछि आएर लेखकको सन्देश, लेखकको सन्देश, लेखकको सन्देश भन्ने बित्तिकै पाठकका आवश्यकताहरूको सम्बोधन गर्न लेखकको सम्बोधन अथवा सन्देश के थियो? ती पाठकहरूको के छ? समस्या, अर्को चुनौती, अर्को के छ? समस्या, चुनौती, यस चिन्ता। त्यो बेलाको पाठकको समस्या, चुनौती र चिन्तालाई दूर गर्नको लागि अथवा सम्बोधन गर्नको लागि लेखकद्वारा परमेश्वरले के सन्देश दिनुभयो त? त्यो पत्ता लगाउनलाई त पहिला त्यो बेलाको मान्छेको समस्या थाहा पाउनु पर्यो, त्यो पत्ता लगाउनलाई त त्यो बेलाको मान्छेको चुनौती थाहा पाउनु पर्यो, त्यो पत्ता लगाउन त त्योभन्दा त्यो बेलाको मान्छेको त्यो चिन्ताको विषय थाहा पाउनु पर्यो। अनि न त्यो चिन्ता, चुनौती र समस्याको समाधानको लागि परमेश्वरले ती लेखकहरू मार्फत बताएको, पठाएको सन्देश बुझ्न सकिन्छ। अनि के थियो? पाठकका समस्या, चुनौती र चिन्ताहरूको समाधानका उपायहरू के के दिएको छ त लेखकले? के के दिएको? जस्तो एफएसी 5:15-20 नै हेर्ने हो भनेदेखि त्यो बेला मान्छेका समस्याहरू के थिए त? मान्छे पियक्कड थिए, रक्सी खान्थे, रक्सीमा भुल्थे, अनि त्यसपछि त्यसै अल्छे हुन्थे। त्यसै कारण त त्यो बेलामा भनिएको छ समयको सदुपयोग गर, मूर्ख हुन्थे, मूर्ख जस्तो नहिन, अनि त्यस्तै गरिकन रक्सीले मात्थे, रक्सीले नमात, बरु पवित्र आत्माले भरिपूर्ण हौ। अनि त्यसपछि एक आपसमा झगडा गर्दा रहेछन्। अनि न त्यो बेलामा भनेका थिए कि तिमीहरू एक आपसमा भजन, गीत र आत्मिक गानामा बोल, परमेश्वरको महिमा गर्दैन थिए। अनि परमेश्वरको महिमा गर, सबै कुरामा परमेश्वरको महिमा हुने काम गर, परमेश्वरकै लागि भजन गाऊ, परमेश्वरका लागि जीवन जिउ, जे गर्छौ परमेश्वरको लागि गर भनेर त्यो बेलामा सन्देश दिएको थियो कि थिएन त? त्यसकारण त्यो बेलाको मानिसहरूको चित्र पनि यहाँ हामी देख्न सक्दछौँ। र अर्को लास्टमा छ मुख्य विचार।
मुख्य विचार, मुख्य विचार। त्यसपछि हामीले मुख्य विचार हेर्नु पर्दछ। मुख्य विचार चाहिँ के हो त भन्दा खण्डको मुख्य र केन्द्रित सन्देश के हो? पाठकको आवश्यकतालाई पूर्ति गर्न लेखकको सन्देशको बारेमा जानकारी लिएर तपाईले खण्डको मुख्य बुँदा वा मुख्य सन्देश लेख्नुहोस्। अब के गर्नु पर्यो भने पाठकहरूलाई के के तीनवटा कुरा, चिन्ता, चुनौती र समस्या। के के रे? चिन्ता, चुनौती र समस्या।
चिन्ता, चुनौती,
यी तीनवटा कुरालाई समाधान गर्नु नै बाइबलको मुख्य काम हो। मान्छेलाई चिन्ता छ नर्क जान्छु कि भन्ने, त्यसको समस्या कसले दिन्छ? कसले दिन्छ? मान्छेलाई म नर्क जान्छु कि भन्ने चिन्ता छ नि, हैन? चिन्ता होइन त्यो, कि चुनौती हो कि समस्या हो? चिन्ता हो नि। मान्छेलाई म पो नर्क पो जान्छु कि यत्रो काम त गरेँ, यत्रो राम्रो काम पनि गरेँ, यत्रो बाटो पनि बनाइदिएँ, यत्रो यत्रो काम गरेँ, म त नर्क पो जान्छु कि क्या हो भनेर चिन्ता छ भने त्यो चिन्ताको समाधान चाहिँ कसले गरिदियो त? प्रभु येशूले। प्रभु येशूले गरिदिनु भयो। भनेपछि त्यस्ता समस्याहरू, कुनै समस्याहरू छन् भने ती समस्याहरूको समाधान कसले गरिदिन्छ? परमेश्वरको वचनले। तपाईँ चुनौती छ भने यसको समस्या कसले गर्छ? परमेश्वरको वचनले। त कुन चाहिँ वचनले अथवा यो कुन चाहिँ वचनले कस्तो खालको चुनौती, कस्तो खालको समस्या र कस्तो खालको चिन्तालाई दूर गरिराखेको छ भन्ने कुरा थोरै भाषामा, थोरै शब्दमा तपाईँले त्यो खण्डलाई आधारित भएर र हामीले उहाँ अघि भनेको जस्तो त्यो सारांशलाई हेरेर, सारांशको टिप्पणीलाई, सारांशको शीर्षकलाई समेत हेरेर, सबैलाई हेरेर तपाईँले के गर्नुहोस्, एउटा मुख्य आइडिया तपाईँले त्यहाँ बनाउनुहोस्। अब त्यो मुख्य आइडिया बनाएकोलाई चाहिँ के भन्यो त भन्दाखेरि त्यो वचनकै, त्यो खण्डकै मेन आइडिया बतायो। अब व्याख्यात्मक प्रश्नहरू तपाईँले सोद्धाखेरि तपाईँले के गर्नुहोस्, तपाईँको यहाँ उतापट्टि पाना पल्टाउनुहोस्, मेरोमा 21 पेजमा छ। व्याख्यात्मक प्रश्नको नमुनाहरू छ, एफिसी 5:15-20 सम्म छ। जस्तो व्याख्यात्मक प्रश्नहरू यहाँ उदाहरण दिएको छ। यहाँ वाकको अर्थ के हो, आत्मामा भरिनुको अर्थ के हो, नमातिनु र आत्मामा भरिनुको के सम्बन्ध छ। हामीले अहिले फेरि एफिसीकै 5:15-20 मा हामीले अलिकति स्याम्पलिङ गर्दैछौँ, के सम्बन्ध छ। आत्मामा भरिनु भन्ने आदेश एफिसीका विश्वासीहरूको अवस्थामा कसरी सम्बन्धित छ, एफिसीका विश्वासीहरूको लागि आत्मामा भरिनु किन महत्त्वपूर्ण छ। यस्ता किसिमका प्रश्नहरू तपाईँले बनाएर त्यही खण्डलाई सोध्नुपर्छ। यानि कि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि प्रश्नहरू बनाउन सिपालु हुनु पर्यो, प्रश्न सोध्न सिपालु हुनु पर्यो। प्रश्नहरू कति प्रकारका हुन्छन् अनि प्रश्नहरू धेरै प्रकारका हुन्छन्। हामी भाग 3बाट पछि हेर्नेछौँ, भाग 3मा हिजो अस्ति हामी छलफल गर्दैछौँ। तर वास्तवमा प्रश्नहरू दुई प्रकारका हुन्छन्, एउटा ब्याड क्वेश्चन, एउटा गुड क्वेश्चन। गुड क्वेश्चन भनेको प्रष्टसँग बुझ्ने गरेर सोधिने असल प्रश्न हो। खराब क्वेश्चन भनेको यस्तो प्रश्न हो जो क्लियर छैन, त्यस्तो प्रश्न सोध्नु हुँदैन। जो प्रष्ट प्रश्न छ त्यस्तो प्रश्न तपाईँले बनाउन जान्नुपर्छ। जस्तो उत्तरहरू पत्ता लगाउनुहोस् अनि सारांशहरू खिच्नुहोस्, अनि त्यसपछि आएर त्यो सारांशबाट जुन अहिले हामीले सारांश खिचेको छ त्यही तरिकाले सारांश खिचेर तपाईँले के गर्नुहोस् त भन्दाखेरि व्याख्या, आफूले गरेको व्याख्या यसमा तपाईँले टाइप गर्नुहोस्, प्रिन्ट गर्नुहोस्, अनि तपाईँ एउटा नोटबुकमा राख्नुहोस्। अनि प्रचार गर्दा अथवा बाइबल स्टडी गर्दाखेरि तपाईँलाई त्यो लाइफ लङ काम लाग्छ। त्यो एउटा तपाईँलाई फर्मुला जस्तै काम लाग्छ, जसले तपाईँलाई सजिलो हुन्छ बाइबल अध्ययनमा अरू खण्डहरू पनि, बाइबलको अरू खण्डहरू पनि बुझ्नलाई। आमेन। हुन्छ, हामी यसको खण्डमा हामी यति नै राख्दैछौँ। त्यसपछि हामीहरू अब डु इटको लास्टको टी पढ्नेछौँ। टी भनेको ट्रान्सफर्मेसन, जसलाई ट्रान्सफर्मेसन रूपान्तरण पनि भन्दछ। अनि रूपान्तरणको लागि हामी नेक्स्ट सेसनमा हामी हेर्नेछौँ। अहिले चाहिँ हामी यति नै राख्नेछौँ। हुन्छ, धन्यवाद।